सर्वोच्च अदालतले कोरोना भाइरस कोभिड-19 महामारी नियन्त्रण गरी आम नागरिकको जीवन रक्षा गर्न तत्कालै PCR परीक्षण दायरा बढाउन सरकारलाई आदेश दिएको छ। वीरगञ्ज स्थित नारायणी अस्पताल भरिएपछि 16 जना कोरोना संक्रमितलाई सिद्धार्थ माध्यमिक विद्यालयमा राखिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले आवश्यक स्वास्थ्य सामग्रीको यथाशीघ्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। नेपालमा आमाको मृत्यु, तिनै छोरा भारतमा रोकिए। आमाको काजक्रिया गर्नको लागि नेपाल आउने वातावरण बनाइदिन सरकारलाई अनुरोध गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आयोजनामा काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कोरोना संक्रमण परीक्षण गरिएको छ। उदयपुर जिल्लामा 32 जना कोरोना भाइरस संक्रमित भेटिएपछि उदयपुरका बिरामीले विराटनगरका निजी अस्पतालमा उपचार पाउन मुस्किल परेको छ। रुसमा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुने मानिसहरूको संख्या 2,50,000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नवलपरासी पूर्वको देवचुली नगरपालिका 12 का 49 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। संयुक्त अरब इमिरेट्स युएईले सबै किसिमको भिसा उल्लङ्घन गर्नेलाई जरिमाना छुट दिने निर्णय गरेको छ। युएईको राष्ट्रपति शेख खलिफा बिन जायद अल नायनले बुधबार यस्तो व्यवस्था गर्न निर्देशन दिएका छन्। साथै भिसा अवधि नागेका विदेशीले 3 महिनाभित्र युएई छाड्नुपर्ने निर्देशन पनि दिएका छन्। विश्व स्वास्थ्य संगठन WHOले विश्वमा कोरोना भाइरस कोभिड-19 को अन्त्य नहुन पनि सक्छ भनेर चेतावनी दिएका छन्। वीरगञ्ज स्थित कोरोना भाइरस कोभिड-19 को उपचारमा संलग्न नर्सलाई नै संक्रमण भएको पाइएको छ। नेपाल सरकारका सहसचिव डाक्टर मानबहादुर विकेले अमेरिकाको ब्रेन्डाइज युनिभर्सिटीबाट खाद्य सुरक्षामा पोस्ट डक्टरेट गरेका हुन्। उनी भन्छन्, 50 लाख युवालाई तत्काल रोजगारीमा नलगाए देशमा भोकमारी निम्तिन्छ। भारतमा कोरोना भाइरस कोभिड-19बाट पछिल्लो 24 घण्टामा 134 जनाको मृत्यु भएको छ। यो सँगै भारतमा कोरोनाबाट मृत्यु हुनेहरूको संख्या 2549 पुगेको छ। 12 जिल्लामा प्रहरीले 13 किलो 500 ग्राम गाँजासहित 2 जनालाई पक्राउ गरेको छ। ललितपुर महानगरपालिका वार्ड नम्बर 6 का वार्डाध्यक्ष हिटलर साख्यले बिहिबार एउटा सूचना निकालेर लकडाउनको समयमा जिल्ला वा विदेशबाट फर्किएर आएका व्यक्तिहरूलाई आफ्नै कोठामा पनि प्रवेश निषेध गरिएको छ। अमेरिकी विश्वविद्यालय काल्डवेल युनिभर्सिटीको स्टुडेन्ट गभर्नमेन्ट एसोसिएसनको भाइस प्रेसिडेन्ट पदमा नेपाली विद्यार्थी सिमरन गुरुङ चयन भएकी छिन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार नेपालमा देखिएका अधिकांश कोरोना संक्रमितहरूको उमेर 20 देखि 50 वर्ष रहेको पाइएको छ। वैदेशिक रोजगार बोर्डले अलपत्र कामदारलाई खाद्यान्न उपलब्ध गराउन मलेसिया, संयुक्त अरब इमिरेट्स, युएई, साउदी अरब र बहरैन स्थित नेपाली दूतावासलाई 70 लाख रुपियाँ पठाएको छ। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 44,52,820, निको हुनेहरूको संख्या 16,75,943 र मृत्यु हुनेहरूको संख्या 2,98,787 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 246, निको हुनेहरूको संख्या 35 र कुनै पनि मानवीय क्षति नभएको। कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेटहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला। धन्यवाद।